दर्शक जस्तो इन्जिनियर दुर्गाबहादुर चाहिँ नि सुनवारको मृत्यु प्रकरणमा, दर्शक जस्तो इन्जिनियर दुर्गाधन सुनवारको मृत्यु प्रकरणमा मुख्य रूपमा जोडिएका चाहिँ उनका साथी जो चाहिँ 8 गते राति सँगै थिए र उनीसँग हामी विशेष कुराकानी गर्छौँ। उनका दाइ पनि हुनुहुन्छ र विशेष गरी उनको शङ्कास्पद मृत्यु भइसकेपछि यति बेला प्रहरी नै शङ्काको घेरामा रहेका छन् र प्रहरी जीवधनको रक्षा गर्ने, जनताको रक्षा गर्ने भन्ने प्रहरीले नै चाहिँ के जनताहरूलाई यसरी दिनदहाडै मार्न पाउँछन् त के हो त वास्तविकता? हामी यो बारे विशेष चाहिँ जानकारी लिएर उपस्थित भएको छौँ। हामी टिचिङ अस्पतालको यो शवगृहमा छौँ र चाहिँ दुर्गाधन राईको यति बेला पोस्टमार्टम कार्यभित्र चलिरहेको, हजुर दुर्गाधन सुनवारको पोस्टमार्टम रिपोर्ट भित्रपट्टि चलिरहेको छ भने पीडित परिवारहरूको यहाँ रुवावासी छ, सन्नाटा छ र एउटा भर्खरै चाहिँ खाइ नखाइ गरेर हुर्काएको छोरो जो चाहिँ इन्जिनियर बनेर अब बाबुआमालाई पाल्ला कि समाजलाई केही गर्ला कि भन्ने छोरो चाहिँ आज खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा चाहिँ अस्ताएर गएका छन् र उनीलाई चाहिँ एकदमै षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ उनलाई सिद्ध्याइएको भनेर चाहिँ परिवारहरूले भनिरहेको छ।
दुर्गाधन सुनवार।
यसको वास्तविकता बुझ्नको लागि हामी यहाँ आएका छौँ। दुवैजनालाई स्वागत छ र हजुरको परिचय पाउनु।
म विनोद सुनवार हो।
हजुर,
मेरो घर चम्पादेवी गाउँपालिका 9 ओखलढुङ्गा पर्छ।
मृतकको तपाईँ दाइ कि?
मृतकको म माइलो दाइ हो।
हजुर,
अब हाम्रो भाइको रहस्यमय ढङ्गले घटना भएको छ। यसमा कुनै पक्षले हत्या गराएकै हो। सिर्फ हामीले त्यो घटनामा लखटेको कारण प्रहरी पनि केही दोषीमा तानिएको हो कि देखिएको हो कि भन्ने हाम्रो आकलन हो। उसले नलगारेको भएदेखि सायद हाम्रो त्यो घटना हुँदैन थियो। त्यो बेला लगारिसकेपछि जुन ढङ्गले अब बेपत्ता भयो, बेपत्ता भइसकेपछि हामीले आशंका गरेको पहिलो नम्बरमा प्रहरीलाई नै गऱ्यौँ। र अब प्रहरीले अहिलेसम्म यदि अरू दोषी हो भने यो दोषी हो भनेर उसले निकाल्न सकिरहेको छैन। र हाम्रो लासको मुजुल्काको रिपोर्ट र त्यो बेला प्रत्यक्षदर्शीहरू अरूले पनि देखे अनुसार लास चाहिँ हाम्रो 8 गते बेलुका 11 बजेबाट चाहिँ हाम्रो मान्छे बेपत्ता भएको छ। हामीले खोजी कार्य 9 गते बेलुका जब थाहा पायौँ त्यहाँबाट खोजी कार्य भयो। तर लास हामीले 12 गते बिहान भेट्छौँ। प्रहरीले त्यो भेटिएको खबर हामीलाई गराउनुहुन्छ र लासलाई भेट्दाखेरि लास चाहिँ रगत बगिरहेको अवस्थामा छ। तर रगत बगिरहेको अवस्था छ र त्यो रगत बगिरहेको के कारणले बगेको हो भन्दाखेरि जो सामान्य आँखाले हेर्ने मान्छेले पनि यो कसैले हत्या गरेर हिर्काएर मारेर फ्यालेको हुनसक्छ। र आजको हामीले जो यो टिचिङ हस्पिटलको यो शवगृहमा जुन परीक्षण भयो, यो परीक्षणको पनि रिपोर्ट अब भिसेराको रिपोर्ट नआइकन नहुने, रिपोर्ट नदिने भनेर यहाँ डाक्टर साहबहरूले भन्नुभएको छ। र यहाँ हामीलाई कहाँनिर अलिकति डाउट लागिरहेको छ भने जुन ढङ्गले त्यो पोस्टमार्टम रिपोर्ट प्रहरीले जो उठाउँदाखेरिको जो हुने रहेछ फिल्डको रिपोर्ट, त्यो रिपोर्ट अगाडि नै लिएर यहाँ डक्टरलाई दिनुपर्ने, त्यो अगाडि नै लिएर दिएको अवस्था रहेनछ, अहिले पछि ल्याउनु भयो। र त्यो हामीले उठाउँदाखेरि जुन लास चाहिँ जुन अवस्थामा थियो त्यो अवस्थामा उठाउँदाखेरि लासको रगत बगिरहेको चाहिँ आज 2 दिनपछि पोस्टमार्टम गर्दाखेरि त्यो रगत देखिने नै अवस्था रहेनछ। त्यो रगत चाहिँ छुट्टै ढङ्गले त्यो प्रहरीले ल्याबमा पठाउनु पर्थ्यो, त्यो पठाएको छ कि छैन? अब यहाँ चाहिँ उहाँ डक्टरहरूलाई सोद्धा त्यो रगत चाहिँ ल्याबमा, त्यो रगत अहिले हामीले परीक्षण गरेका छैनौँ, अहिले रगत छैन भन्नुहुन्छ। त्यस कारणले हामीले आशङ्कितै आशङ्कित भयो, चोट छ। र यहाँको डक्टरले हामीलाई के जानकारी गर्नुभयो भने गिदीसम्म घाउ चाहिँ छैन, भित्र गिदी कुहिएको छ र बाहिर चाहिँ जो चोट दुई ठाउँमा ठुलो ठुलो चोट छ, तर त्यो चाहिँ धारिलो वस्तु होइन, अलिक सामान्य वस्तुहरूले नै हानेको ठुलो चोट हो भन्ने उहाँहरूले भन्नुभएको छ। कुइनामा चोट लागेको छ भन्ने भएको छ। र यो चाहिँ भिसेरा परीक्षणपछि मात्रै कुन कारणले मृत्युको डेथ भयो त्यसपछि मात्रै हामी भन्न सक्छौँ, अहिले चाहिँ सक्दैनौँ भनेर भन्नुभएको छ। र हामीलाई के लाग्छ भनेदेखि त्यो बेला रातिको घटनामा एउटा कि उसँगैको साथीहरूले देखेको छ, त्यो उसँगैको साथीहरू भन्छ प्रहरीले लखटेको हो भन्छ, त प्रहरी भन्छ त्यहाँबाट उम्कियो भन्छ, मान्छे कहाँ गयो त भन्दा मान्छे हामी 12 गते भेट्छौँ मृतक अवस्थामा। त्यस कारणले मान्छे त मर्यो, त मरिसकेपछि त्यो घाउ चोट भइसकेपछि कसैले कुटेर मारो, हामीलाई न्याय चाहियो। हाम्रो आग्रह यति हो। हामीले कसैलाई प्रहरी नै हुनसक्छ पनि भनेका छैनौँ, त्यो साथी नै पनि भनेका छैनौँ। अरू कोही छ भने त प्रहरीले देखाउनु पर्यो नि त। उहाँहरू छ जागा, त्यो रातभरि ननिदाएर हिँड्ने या दुर्गाले बेठिकै गरेछ भने पनि एउटा उहाँहरूको टोली छ, एउटा प्रहरीको टोली छ। त्यो टोलीहरूले त हामीलाई त कसले हानेर मारो के भयो भन्ने कुरा त देखाउनु पर्यो। साक्षात लखट्ने प्रहरी छ र लखटेर गएको हो, भगाएको हो भन्ने ती साथीहरू छ, दुर्गाधनको साथीहरू। त्यस कारणले गर्दाखेरि हाम्रो लास भेटियो, कसैले हानेर मारिएको अवस्थामा भेटियो। र यो चाहिँ एकदम निर्ममतापूर्वक।
जहाँसम्म मलाई के लाग्छ भने अहिले डाक्टरले भन्दा नि गिदीसम्म चोट छैन भनेपछि त्यो मान्छेलाई बचाउन सकिन्थ्यो। अभर परेर हानियो, ब्लिडिङ भएको हुनसक्छ, बचाउन सकिन्थ्यो। त्यो बचाउन सक्ने हुँदाहुँदै यस्तो जो घटना घट्यो, अब यो घटनाप्रति एकदम दुःखद र यो खेद प्रकट गर्नुपर्छ। अब यो राज्यले यदि राज्यमा नीति नियम विधान कानुन छ भने, यदि नागरिकले जीव धनको सुरक्षा गर्ने एउटा चाहिँ राज्यले त्यो प्रत्याभूति दिलाउँछ भने अलिक अब यो सूक्ष्म ढङ्गले छानबिन होस् होइन। यसमा जोसुकै भए पनि दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, न कि हामीले आफ्नो अर्काको कुरै छैन। यहाँ मान्छेको ज्यान गएको छ। यहाँ अहिले झन् डक्टरको त्यो रिपोर्ट सुन्दाखेरि त गिदीमा पनि उसको चोट छैन भनेपछि त्यो मान्छे बाँच्न सक्छ। र अहिले डक्टरले 24 घन्टा अगाडि भन्दाखेरि 8 गते लास हराइएको छ। 24 घन्टा अगाडि जो आजको 48 घन्टा अगाडि भनिसकेपछि 10 गते चाहिँ त्यो डेथ भएको हुनसक्छ। ल, यहाँ लिएको मितिको 24 घन्टाभन्दा त 10 गते डेथ भयो। हामीले 12 गते भेट्यौँ, 8 गते हाम्रो लास हरायो भनेपछि त 2 दिनसम्म त कसैले कब्जा राख्यो। तर फेरि हामीले फिल्डमा भेट्दाखेरि त रगतसहितको भेट्यौँ नि त। यो चिज किन मिलिरहेको छैन होइन? त्यो रगत भनेको ठाउँमा के हो त? त्यो प्रहरीले यसको रिपोर्ट अनुसन्धान गरेर ल्याउनुपर्छ नि त होइन? त्यो किन लिएको छैन? हामीलाई यस कारणले शङ्का भएको छ, कसले मारेर फाल्यो त होइन? ऊ एउटा चाहिँ
भनेपछि उनी पानीमा डुबेर चाहिँ या भिरबाट झरेर मरेको होइनन् भन्ने प्रश्न भयो यहाँनिर।
डक्टरले भित्र पानी छैन भन्नुभएको छ। पानी अब जिउँदो सधैँ मान्छेले त पानी खान्छ, यदि डुबेर मरेको हो भने पानी छैन भन्नुभएको छ उहाँले। पानी नभएपछि पानी पिएर मरेको होइन ऊ, हामीलाई त्यो लाग्छ। त्यसकारण यो क्रूरतापूर्वक, यो निर्ममतापूर्वक जो अपराधीले यो घटना घटाएको छ त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, यो कानुनको दायरामा ल्याउनुपर्छ र हाम्रो यो मृतक भाइको आत्माले पनि शान्ति पाउँछ। यदि होइन भने यो न्याय मरेको मुलुक हुन्छ, यो न्याय मरेको मुलुक बनाउनु हुन्न। आम नागरिकहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यो तपाईँहरूले पनि बुझिदिनुहोस्। यहाँ एउटा दुर्गाधन मात्रै मरेको अवस्था होइन, यो तपाईँहरू मरिरहेको छ, समग्र नेपाली आमाको छोराहरू मरिरहेको छ। यो हुँदै जाने हो भने कुनैले पनि जे पनि गर्न सक्छ र अपराधको मात्रा बढ्न सक्छ। हामीले अपराधलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, सबैले कन्ट्रोल गर्नको लागि लाग्नुपर्छ। र त्यो मलाई के लाग्छ भने त्यतिखेर घटना भएको अवस्थामा प्रहरीले अब लो अरू मान्छेले नै लगेको रहेछ भने त्यो सबै एरिया उसले ट्याग गर्न सक्छ नि। त्यो मान्छे 2 दिनसम्म त चाहिँ घाइते बनाएर कहीँ राखेको छ नि त। त्यो जम्मै घर घर छानबिन गर्न सक्दैन प्रहरीले। त्यो प्रत्येक घरमा कुनै न कुनै घरपेटीहरूलाई त थाहा हुनसक्छ नि त। लो बाहिर तेस्रो पक्षले चाहिँ कसैले चाहिँ अपहरण गरेर त्यो घाइते बनाएको अवस्था हो भने त त्यो त जङ्गलमा पक्कै भएन, जङ्गलमा राखिएन पक्कै 2-3 दिन। त्यो त कसैको न कसैको घरमा कोठामा त गएर बसेको छ। त्यो प्रहरीले किन थाहा पाउँदैन? काठमाडौँको यत्रो यहाँ चाहिँ हजारौँ सङ्ख्यामा प्रहरी परिचालन भएको ठाउँमा त्यहाँ चाहिँ माथि सुन्दरी जलमा प्रहरी छ, माथि आर्मी छ, सुन्दरी जलमा आर्मी छ, त्यस्तो बिचमा त्यो घटना भइरहेको छ। त्यहाँ के थाहा हुँदैन? त्यत्र इन्टेलिजेन्सहरू कुदिरहेका छन्, त्यहाँ चाहिँ मेला छ, मेलामा झन् यति प्रहरी परिचालन छ, यो सबै थाहा छ नि। त्यो थाहा हुँदा हुँदै होइन त्यो नागरिकहरूको घरमा कहीँ भयो होला नि त। त्यो अर्को तेस्रो अपराधी अर्थात् अरू कुनैले गरेछ भने पनि, तर हामीले अहिले देखेको के हो भने एउटा उसको साथीले प्रहरीले लगारो भन्छ, त्यो साथीहरूले त्यसो भन्छ।
होइन, सिसिटिभी फुटेजमा पनि देखेका छौँ अहिले प्रहरीले।
सिसिटिभी त फुटेज खोज्ने काम प्रहरीको हो। अब प्रहरीले अब देख्छ देख्दैन थाहा छैन, अब साथीहरूले प्रत्यक्षदर्शी उनीहरूले भनेको छ हामीलाई। अब ती साथीहरूलाई अहिले हामीले नदेखिकन त्यो साथीलाई नि हो भन्न सकिएको अवस्था भएन होइन। हामीले त मारेको देखेको होइन, रातिको घटना हो। यदि त्यहाँ डुबेर मरेको भए पनि भन्नु पर्थ्यो, त्यो साथीले नि भन्नु पर्थ्यो, प्रहरीले नि भन्नु पर्थ्यो होइन। अब अर्को साथी फेरि प्रहरीले चाहिँ एरेस्ट गरेर लगेको छ, एरेस्ट गरेर लगेपछि त त्यहाँ केही भयो भन्ने हाम्रो त्यो आशंका हो होइन। अब त्यो आशंकालाई चाहिँ प्रहरीले त अपराधी यो हो भनेर त कि देखाउनु सक्नु पर्यो हो। चोट छ, घाउ छ, अहिले पनि छ। तपाईँहरू अघि त्यो पोस्टमार्टम गर्नुभन्दा अगाडि आउनुभएको भए कत्रो कत्रो घाउ, अस्ति जो रगत बग्यो भनेको थियो त्यो बेला चाहिँ रगत मात्रै बगेको थियो, तर अहिले चाहिँ त्यो 2 दिनपछि यो पोस्टमार्टम गर्न निकाल्दाखेरि त्यो चाहिँ ठुलो ठुलो घाउमा त्यो चाहिँ तन्किएको छ भनेपछि त्यो बेला चाहिँ भर्खरै हो र न त्यो घाउ साँगुरो भयो त्यो बेला, अहिले फुको होइन। यो कारणले गर्दाखेरि यो हत्या भएको हो, 100% हत्या भएको हो। यो हत्या उप दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो कडाभन्दा कडा कारवाहीको लागि प्रहरी एक्सनमा आउनुपर्छ। यदि प्रहरी नै रहेछ भने एकजना दुईजनाको कारणले सिङ्गो नेपालको प्रहरी फोर्सलाई बदनाम बनाउनु हुँदैन। त्यो बदनाम बनाउँदैन भन्ने हामी पूर्ण विश्वस्त छौँ र अपराधीहरूलाई छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याओस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। त्यसले मात्रै हाम्रो दुर्गाधनको आत्माले मुक्ति पाउँछ, अन्यथा यो देशमा सारा नागरिकहरूको यो ज्यान धनको यो सुरक्षाको अवस्थाको प्रत्याभूत गर्न सकिँदैन। यो प्रत्याभूत गर्नको लागि पनि यो छिटोभन्दा छिटो यो सरकार, प्रहरी प्रशासन सबै अगाडि लाग्नुहोस् पर्छ। अनि पत्रकार मित्रहरू पनि लाग्नुहोस् तपाईँहरू। त्यहाँ काहीँ न काहीँ त राख्यो होला नि त, त्यो कसले राख्यो त त्यो? किनकि त्यो 8 गते त्यो डुबेर मरेको त होइन रहेछ लखटेको अवस्थामा।
भयो 12 गते यो फोटो अनुसार किन हुन्छ? त्यो फोटो सेयर गरिदेऊ त यहाँ ल्याउ त।
अनि त्यो 12 गते चाहिँ किन त्यो रगतसहितको फोटो आउँछ?
शिव कता हो? शिव यता आइज।
त्यस कारणले गर्दाखेरि ती अपराधीहरू जो हुन्, जो कुनै भए पनि कुनै पनि हालतले उनीहरूलाई क्षम्य गर्नु मिल्दैन।
हो, शिवले सेयर गरिदेऊ त्यो फोटो। हो लु।
छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याओस्। यहाँ आज चाहिँ सारा आफन्तजनहरू हामी भन्न सकिरहेका छैनौँ। भर्खरै 23 वर्षको कलकलाउँदो इन्जिनियर भाइ अब गुमाउनु पर्दाको पीडा अहिले हामीले अब उसको आमालाई पनि भन्न नसकिरहँदा रहँदै हामीले आज देखाउन बाध्य नै हुनु पर्यो। देखायौँ आज हामीले। हामी कसरी सद्गत गर्ने भन्नेमा हाम्रो यहाँ चाहिँ समस्या भइरहेको छ। अब रिपोर्ट डक्टरले दिएको छैन, भिसेरामा अब अझै कति कहिले एक वर्ष नै लाग्न सक्छ भन्छ डक्टरले। अब एक वर्ष लाग्ने हुँदाखेरि अब हामी एक वर्षसम्म चुप लागि बस्ने, चुप लागि त बस्ने अवस्था भएन। यो त चाहिँ तत्काल आज आउने हो कि भोलि आउने हो कि राज्य लाग्नु पऱ्यो नि त। यहाँ नागरिक त मरिसक्यो हो, मरिसकेपछि अब हाम्रो भाइ त फर्किँदैन। तर आगामी दिनमा यस्ता भाइहरूको न्याय गर्नको लागि पनि राज्य र यो सरकार लागि पर्नुपर्छ भन्ने मेरो यही भनाइ छ। छिटोभन्दा छिटो कारबाहीलाई, त्यो दोषीलाई कारबाहीको दायरामा ल्याइयोस् भन्ने ममा न्याय मिलोस्।
न्याय र पीडितलाई न्याय मिलोस् है।
म।
यो हो तहल्का टिभी, जनताको प्रश्न।